हेलो अनि नमस्ते सम्पूर्णमा, फेरि पनि हामी आइसकेका छौँ हजुरहरूको माझ नयाँ भ्लग ल्याएर होइन। एउटा स्पेसल के छ भन्दाखेरि यहाँनिर आज चाहिँ हाम्रो ब्रदरले आज पहिलो दिनमा नै एकदम दामी चलाउनु भयो होइन। जस पहिला चलाएर होला सायद होइन। कस्तो लाग्यो तपाईँलाई ड्राइभिङ चाहिँ?
राम्रो, तर चलाएन पहिला चाहिँ।
जस पहिला नचलायो भने नि अहिले चलाएको कन्डिसनमा चाहिँ तपाईँले सोच्नु भएको थियो मैले सुरु दिनमा यतिको कन्ट्रोल गर्न सक्छु होइन, यति गर्न सकिन्छ होला भन्ने लागेको थियो कि थिएन? कस्तो लागिरहेको?
थिएन, आज त यो सिक्छु मात्र जस्तो लाग्यो, जस्ट कन्ट्रोल मात्र, बाहिर यस्तो कुदाउने त सोचेको थिएन।
अलिक स्लो गर्नु, लेफ्ट साइडको इन्डिकेटर बल्नु माथि।
माथि है।
अब हरन दिनुहोस्, एक्सिलेटर अलिक कम गर्नुहोस् है, मजबुत नडराउने।
अब ए एक्सिलरेटर पुरै।
अब यतापट्टि लेफ्ट साइडतिर काट्नु बिस्तारै, हो बिस्तारै अझै काट्नुहोस्, योभन्दा बढी नकाट्नु, यतिमा लगभग हाम्रो एक राउन्डभन्दा अलिकति बढी घुमाएको छ है। अब दुई राउन्ड घुमायो भए, पुरै घुमायो भए दुई राउन्ड हुन्थ्यो, ए सिधा भइसक्यो।
ए एक राउन्ड। ए
पहिलो दिनमा जे होस् नसोचेको कन्फिडेन्ट बढ्यो होइन त।
हजुर।
जे होस् हामीले चाहिँ सिकाउँदाखेरि यही हो, सुरुमा चाहिँ 15-20 मिनट ब्रिफिङ दिन्छौँ, यो भने यो यसरी चाहिँ हामीले गर्न सकिन्छ भनेर हामीले सिकाइदिन्छौँ होइन।
ए
अनि त्यसपछि चाहिँ अलिकति सहज हुन्छ है, तपाईँहरू पनि आउन सक्नुहुन्छ, यसरी नै ड्राइभिङ गर्न सक्नुहुन्छ। अलिक बढाउनु एक्सिलेटर।
ए
यस अब उहाँ चाहिँ अब एक महिना कोर्स लिनुभएको छ, एक महिना कोर्समा लाइसेन्स प्लस रोडमा लिएर हिँड्न सक्ने बनाएर हामीले पठाइदिन्छौँ उहाँलाई चाहिँ 100% ग्यारेन्टीका साथ होइन। अलिक स्लो गर्नुहोस् है बिस्तारै, ल ठिक छ, अलिक कम गर्नुहोस् है, सक्नुहुन्छ होइन।
ए
आजको उहाँको पहिलो दिनको गाडीको ड्राइभ कस्तो हुँदो रहेछ होइन, कसरी चाहिँ चलाउनु हुँदो रहेछ देख्न सकिन्छ मजाले, खतरै तरिकाले। हरन बजाउनु त हजुरले, अलिक स्लो गर्नु ल, बिस्तारै बिस्तारै मिलाउँदै जानु, आनन्दले जानुहोस्।
ए
अलि यता लेफ्ट साइड च्याप्नु थोरै, गुड।
ए
अब तपाईँहरू पनि यसरी नै लाइसेन्स निकाल्न सक्ने भएर गाडी चलाउनुको लागि आउनु पऱ्यो हाम्रो 3 स्टार ड्राइभिङ ट्रेनिङ सेन्टरतिर। अलि यता च्याप्नु लेफ्ट साइडतिर, अब सिधा गर्नुहोस्, क्या उल्टो हातेर गएर हुन्छ नि, अब सिधा गर्नुहोस्, अलिकति राइट गर्नु, अझै गर्नु, हो हात सिधा राख्नु ल, एकै ठाउँमा नराख्नु, अब सिधा गर्नुहोस्, हो गुड, ल ठिक छ।
ए ए
अलि यता लेफ्ट साइडतिर गर्नु हल्का, ल ठिक छ। अब बिस्तारै सिधा गर्ने स्टियरिङ, बाटो सिधा भइसक्यो, हो अलिकति राइट, ल ठिक छ।
ए
अब बिस्तारै सिधा गर्ने स्टियरिङ, थोरै यता लेफ्ट साइडतिर गर्नु, बाटो हाम्रो अलिकति लेफ्ट साइडतिर छ, बाटोको अवस्था जाउँ, अलि बढाउने एक्सिलेटर हल्का ठक्क लगाएर, हो ल ठिक छ। अलिकति यता लेफ्ट साइडतिर, थोरै लेफ्ट साइड, हो अब सिधा गर्ने स्टियरिङ, ल ठिक छ।
लेफ्ट साइड।
अलि यता लेफ्ट साइडतिर, हो। आजको उहाँको ड्राइभ चाहिँ यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, पहिलो दिनमा यस्तो बवाल चलाउनु भयो। हो अलि यता लेफ्ट साइड गर्नु थोरै, अब सिधा गर्ने स्टियरिङ, स्ट्रेट बनाउनु, हो ल बढाउनु एक्सिलेटर, अलि यता लेफ्ट साइडतिर गर्नुहोस्, हो ल ठिक छ। अब सिधा गर्नुहोस्, गुड, अलिक कम भन्नु ल एक्सिलेटर। सुरु दिनमा यस्तो खतरा हुर्कायो भने भोलि पर्सि के गर्ने होला फेरि हामीले। ल अलि बढाउनु थोरै एक्सिलेटर, ल ठिक छ, आनन्दले, गुड, ल ठिक छ। सब्बास, पहिलो दिनमा यस्तो खतरा ड्राइभ त पुरा कसैले गर्दैन हौ, तपाईँको त खतरा छ। ल ठिक छ। त्यहाँबाट सिधै अगाडि जान्छ ल, अलि बढाउने एक्सिलेटर, हो हजुर, ल ठिक छ।
ए ए सिधै।
हरन बजाउनुहोस्, अलिक कम गर्नु है मिलाएर, हो ल ठिक छ। सकिन्छ एक महिनामा। कस्तो लाग्यो ड्राइभ? बवाल होइन त?
अँ सकिन्छ।
सुरु दिनमै सोचेको भन्दा सोच्नु भएको थियो त मैले यतिको कन्ट्रोल गर्छु भनेर सुरु दिनमा?
अँ ए नाइ, जस बाहिर आयो भने अहिले त्यो डर जान्छ क्या, त्यस्तो बाहिरै चलाइदियो भने।
अलि यता लेफ्ट साइडमा अनि सुरु दिनमा यस्तो तपाईँहरूलाई लाग्छ होला लगभग 6-7 दिन जति सिकेर बाहिर निकाल्यो होला अथवा पहिला चला होला भन्ने लागिरह्यो होला। एकदम फ्रेस हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई गाडी सम्बन्धी केही पनि थाहा थिएन। जे होस् सुरु दिनमा यति कुरा थाहा हुनु भनेको जे होस् एक महिनामा चाहिँ पर्फेक्ट हुने लक्षण चाहिँ हो होइन। अलिक स्लो गर्नु ल।
ए
अब राइट इन्डिकेटर पर्नु मुनि तल, अब क्लच पुरै थिचेर एक नम्बर गियर लाउनु, एक्सिलेटर पुरै कम गर्नु, एक्सिलेटर कम गर्नु, एक नम्बर गियर, हो यहाँबाट भित्र राइटतिर काट्नु पुरै, अलि बढाउनु एक्सिलेटर, क्लच छोड्नु, बढाउनु, क्लच छोड्नु, क्लच छोड्नु, बढाउनु भयो।
ए एक नम्बर गियर अगाडि यहाँ। ए ए एक्सिलरेटर बढाऊ।
अब यता लेफ्ट साइडतिर गर्नु, अझै गर्नुहोस्, नआत्तिकन बिस्तारै।
ए
हो ल ठिक छ। हो सो अब त्यही हो कुराकानी होइन।
हजुर।
मेन कुरो भनेको चाहिँ अब मान्छेले छिटो सिक्ने अथवा ढिलो सिक्नेमा चाहिँ के हुन्छ भन्दाखेरि मेन कुरो भनेको सुरुमा चाहिँ आफू एक नम्बरमा डर कम हुनु पऱ्यो, आत्तिनु भएन होइन। अनि त्यसपछि आफूसँग इच्छा शक्ति हुनुपर्छ, आफूले गर्छु भनेर लागि परेको कामलाई एकदम आँटेर गऱ्यो भने जुन कुरा पनि सक्सेस हुन्छ भन्ने कुरो चाहिँ उहाँबाट पनि थाहा हुन्छ होइन। अब प्रायः तपाईँको अब हिजो अस्ति 53 वर्षको आमाले नै चलाउनु भएको थियो, देखिसक्नुभयो होइन, कस्तो हुँदो रहेछ मान्छेले सोचेपछि आँटेपछि भन्ने कुरो चाहिँ मेन कुरो आँट्नु पऱ्यो, आफूले सोच्नु पऱ्यो, आफूले आफूसँग इच्छा शक्ति हुनु पऱ्यो होइन। जे कुरा पनि एकदम पक्कै पनि पुरा हुनेछ होइन। अब उहाँको पनि देखिसक्नुभयो होइन, आज सुरु दिन हो, जे होस् अलिकति लेफ्ट साइडतिर हाल्नुहोस्। मैले सोचेको थिएन यति कन्ट्रोल गर्नुहुन्छ होला भने होइन, र तपाईँहरूलाई विश्वास लाग्दैन होला, पहिला चलाएको मान्छेहरूलाई यताउता भन्नुहुन्छ होला होइन, तर उहाँ चाहिँ एकदम फ्रेस। पहिला चाहिँ उहाँले बाइक स्कुटर चाहिँ चलाउनु भएको थियो, जे होस् बाइक स्कुटर चलाउने मान्छेलाई चाहिँ जे होस् हात र खुट्टाको अलिक फरक हुन्छ, त्यही हो। अनि त्यसपछि पार्ट पूर्जा त एउटै एउटै पर्न जान्छ होइन, अरू कुरा भने त्यस्तै हो होइन। हामीले चाहिँ यसरी सुरु दिनमै रोडमा ड्राइभ गराउने भएर एक हिसाबले चाहिँ एकदम सजिलो हुन्छ। र हामीले चाहिँ अब सिकाउँदाखेरि लगभग 15 मिनट 20 मिनटको सुरुमा चाहिँ ब्रिफिङ दिन्छौँ होइन, पार्ट पूर्जा सम्बन्धी कसरी गाडी कन्ट्रोल गर्ने के गर्ने भन्ने सम्बन्धी चाहिँ सुरुमा हामीले गाइड गर्दै हुन्छ, त्यही भएर अलिकति सजिलो हुन्छ होइन। सो राम्रोसँग गाइड गरिदियो भने अब सिकाउने मान्छेले पनि राम्रोसँग गाइड गरिदियो, सिक्ने मान्छेले पनि ध्यान दियो भने त्यही हो, सजिलैसँग सकिन्छ भन्ने हो। अब क्लच पुरै थिचेर ब्रेक लाउनु बाबु, ब्रेक हो। तपाईँले आज यतिको चलाउनु भयो, यतिको तपाईँले चलाउन सक्ने भइसक्नुभयो होइन।
हजुर।
अब यो भिडियो हेर्नुहुने अथवा हाम्रो भ्लग हेर्नुहुने साथीभाइ, इष्टमित्र, दिदीबहिनी, दाजुभाइ, आमा बुवालाई चाहिँ के भन्न चाहनुहुन्छ?
ए जस आज फर्स्ट दिनको लागि चाहिँ एकदम ऊ कन्फिडेन्ट भयो जस्तो लाग्यो त। लाइक फर्स्ट डेमा यति धेरै सिकिन्छ जस्तो त लागेको थिएन है।
अलि
मैले त्यहीँ भित्र अन अफ गर्न अगाडि पछाडि लिन सिक्छु जस्तो लागेको थियो, तर जस रोडमै ल्याएर अनि यस्तो कन्ट्रोल हान्ने चाहिँ त्यस्तो चाहिँ सोचेको थिएन।
अलिक कम। तपाईँहरू पनि गाडी सिक्ने इच्छुक हुनुहुन्छ अथवा तपाईँहरूलाई पनि यस्तै गाडी सिकेर केही गर्न मन छ अथवा तपाईँहरूको रहरलाई पुरा गर्न मन छ भने हामीसँग आउन सक्नुहुन्छ। हाम्रो 3 स्टार ड्राइभिङ ट्रेनिङ सेन्टरमा आउन सक्नुहुन्छ। यसरी नै हामीले road drive plus trial test गराएर तपाईँहरूलाई चाहिँ लाइसेन्स प्लस रोडमा कुदाउन सक्ने बनाएर हामीले पढाइदिन्छौँ। हाम्रो 3 star driving training centre Gokarneshwar 8, हाम्रो अत्तरखेलबाट लगभग 100 मिटर तल, नेपाल मेडिकल कलेजबाट पनि तल पर्छ 100 मिटर। हाम्रो चाहिँ पिपल बस्ती भन्ने ठाउँमा छ, लोकेसनमै छ। अहिले चाहिँ हाम्रो 3 स्टार ड्राइभिङ ट्रेनिङ सेन्टर छ होइन। हजुरहरू मजाले आउन सक्नुहुन्छ होइन। अलिक कम गर्नुहोस्, हाम्रो यो जुनसुकै ठाउँबाट आउँदा नि हजुरहरूले मजाले आउन सक्नुहुन्छ। र जे होस् मजाले, त्यस्तो महँगो प्राइस पनि छैन, एकदम सस्तो छ। राइट इन्डिकेटरबाट भन्नु, अरू ठाउँको भन्दा अलिक स्लो गर्नु है।
ए पुरै टर्न।
हजुर पुरै टर्न हान्ने अब अलिक कम गर्ने एक्सिलेटर आउन सकिन्छ होइन।
ए
आजको हाम्रो भ्लग चाहिँ यही बन्द गर्नुपर्ने अवस्था आयो होइन। अब समय पनि जे होस् अँध्यारो पनि हुन लाग्यो, उहाँको टाइम पनि सक्यो।
समाप्त। हजुर।
अब अर्को दिनको अर्को भ्लगमा आउने नै छौँ। आजलाई हाम्रो भ्लग यति नै। सम्पूर्ण हेर्नुहुने महानुभावहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। नयाँ सिक्नेलाई चाहिँ धेरै सपोर्ट हुन्छ होइन। धेरै कुराहरू चाहिँ हामीले देखाइरहेको हुन्छ, धेरै कुरा सम्बन्धी हामीले गाइड गरिरहेको हुन्छ होइन। थोरै यता लेफ्ट साइड जानुहोस्, धेरै सपोर्ट हुन्छ। आजलाई यति नै, अर्को भ्लगमा भेट्ने नै छौँ।